नमस्कार सम्पूर्णमा, म झुमनाथ न्यौपाने। मेरो स्थायी ठेगाना इलाम जिल्ला चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 बेल्टीमारी। हाल वैदेशिक रोजगारीको सिलसिलामा युनाइटेड अरब इमिरेट्स दुबईमा कार्यरत छु। सर्वप्रथम त म आज नेपालमा भइरहेको राजनैतिक खिचातानी, त्यहाँ हुँदै गइरहेको एउटा देशप्रतिको जुन गद्दारपन भइरहेछ हाम्रा नालायक नेताहरूबाट, त्यस समसामयिक विषयमा रहेर अब तपाईँ हामी मेरो उमेर समूहका विशेष गरी 30-35 वर्षका युवाहरू, 35 वर्षभन्दा मुनिका युवाहरू, नेपाली युवाहरूको भूमिका के रहन सक्छ भन्ने विषयमा म एउटा सानो मेरो मनमा लागेको कुरा र एउटा आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइहरूलाई कि आज नेपालमा एउटा जात, धर्म, संस्कृति अथवा भौगोलिक हिसाबले कित्ताकाट र घृणाको जुन बीजारोपण भइरहेको अवस्था छ, त्यो वास्तवमै भविष्यका लागि, नेपालको भविष्यका लागि र हाम्रा सन्ततिको भविष्यका लागि पनि एकदमै डरलाग्दो रूप आफ्नै अगाडि देखिराखिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा यो अहिलेको जात, धर्म, संस्कृति र भौगोलिक हिसाबले जुन कित्ताकाट र घृणा भएर एकले अर्कोलाई दोषारोपण गर्दै हामीले चाहिँ एक र अर्कालाई नै दोष लगाएर चाहिँ हामी आफू अलग र अर्को अलग भन्ने जुन किसिमको सोचाइ र बुझाइ भइरहेछ, यसलाई हामीले अहिले परित्याग गर्न सकिएन भने हाम्रा आगामी सन्ततिहरू, तपाईँ हाम्रा छोरा नातिसम्मका पालामा हाम्रो देश नेपालको राष्ट्रियता नै धरापमा पर्ने र हाम्रा सन्ततिहरूले नै अत्यन्तै ठुलो चाहिँ एउटा भनौँ न हिंसाको शिकार हुनुपर्ने मेरो दृष्टिकोणबाट छर्लङ्ग देखेको छ। त्यस कारणले गर्दाखेरि म तमाम मेरो उमेर समूहका आदरणीय सम्पूर्ण मेरा साथीभाइहरू, युवा साथीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी जात, धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, भौगोलिक हिसाबले जो जहाँ भए पनि हामी एउटा नेपालीको नाताले र एउटा राष्ट्रियता नेपाली भएको नाताले सर्वप्रथम आफ्नो सांस्कृतिक, धार्मिक र जातीय पहिचानभन्दा माथि उठेर हामीले हामीलाई नेपाली भनेर सोचौँ। र दोस्रो श्रेणीमा आइपुग्दाखेरि तपाईँ हामी जुन जात, धर्म, संस्कृतिमा छौँ त्यो नेपाली राष्ट्रियताको लागि अत्यन्तै अत्यन्तै सुन्दर र एउटा चाहिँ गहकिलो गहनाको रूपमा यसलाई हामीले लिनुपर्छ। र एउटा सहृदयताको सम्बन्ध हैन, एकले अर्का बीचको जुन सम्बन्ध छ, एउटा समान हृदय भएको सम्बन्ध सम्झिएर तपाईँ हामीले एकले अर्काको हरेक अस्तित्वहरूलाई स्वीकार गर्दै सहृदयताको सम्बन्धमा एकता राखेर चाहिँ हामी अघि बढ्न सक्यौँ भने भोलिको दिनमा जुन त्यो विकराल डरलाग्दो रूप नेपालमा देखिनेवाला छ त्यसबाट हामी बच्न सक्छौँ र हाम्रा भावी सन्ततिलाई एउटा संस्कारले सुसज्जित भएको हैन, हाम्रो जुन नेपालको एउटा जुन हुनुपर्ने विशेषता हो, विविधतामा एकता र अत्यन्तै संस्कारी संसारका हरेक देशहरूसँग दाँच्ने हुने हामी नेपालीहरू आज पनि इमान्दार, बहादुर हैन र अत्यन्तै मृदुभाषी, सबैसँग मिल्न सक्ने हैन, समान हर कसैलाई पनि आफू जस्तै समान सम्झेर चाहिँ इज्जत, सत्कार, सम्मान गर्न सक्ने एउटा चाहिँ गुणले परिचित छौँ। हरेक देशमा हामी नेपाली जाँदाखेरि पनि आगामी दिनमा पनि हाम्रा सन्तानहरूलाई यही हाम्रो नेपालीको गुण विशेषता हामीले सुम्पन सक्नुपर्छ। यदि यसो भएन भने हाम्रा सन्ततिहरूले हामीलाई धिक्कार्नेछन् र धिक्कार्नुको साथसाथै उनीहरू एकदमै ठुलो चपेटामा पर्नेछन्, जहाँबाट उनीहरूलाई उम्कन एकदमै गाह्रो हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले अहिले जुन देशमा भएका हाम्रो युवा समूहका उमेरसम्मका युवाहरू, युवा युवतीहरूमा जुन किसिमको एउटा चाहिँ अलिकति अनियन्त्रित टाइपको खालको चाहिँ जुन एउटा गतिविधिहरू देखिराखेको छ, संस्कारका कुराहरू भए, धर्म संस्कृतिप्रति हुनुपर्ने आस्थाका कुराहरू भए र आफ्नो राष्ट्रियता राष्ट्र प्रति जुन एउटा वफादार हुनुपर्ने थियो त्यस कुराहरूप्रति भए, हरेक कुरामा चाहिँ अर्काको देखासिकी गर्दै नक्कल गर्दै होइन, आफूले आफूलाई नै नचिनेर अर्काको देखासिकी गरेर एकले अर्कालाई चाहिँ घृणाको दृष्टिले हेर्ने, किताकाट गरेर हेर्ने र दोषारोपण गरेर आफू चाहिँ चोखो भए जस्तो जुन गर्ने काम भइरहेछ, त्यसले पक्कै पनि हामीलाई एउटा असल मार्गतिर डोर्याएको छैन। त्यस कारणले गर्दाखेरि हामी नेपालमा 126 भन्दा बढी भाषा बोल्ने नेपाली भाषीहरू छौँ र 123 भन्दा बढी जातिहरू नेपालमा रहेका छन् भने यी सबैको एकता, सबै विविधताहरूलाई एकतामा कायम गरेर लिएर जाने पहलमा तपाईँ हामी जुट्नुपर्छ। चाहे त्यो पश्चिमको एउटा नेपाली होस्, चाहे त्यो एउटा हिमालमा बस्ने हिमाली भेगमा बस्ने नेपाली होस्, चाहे मधेसमा बस्ने तराई मधेसमा बस्ने एउटा मधेसी नेपाली होस्, चाहे कुनै पहाडमा बस्ने पहाडिया होस् या राई लिम्बू गुरुङ मगर तामाङ जे जे छन् नेपालमा, जोसुकै होस्, सबै हामी नेपाली हौँ। हाम्रा आफ्नै धार्मिक पहिचानहरू छन्, सांस्कृतिक पहिचानहरू छन्, हाम्रा आफ्नै रीतिरिवाज छन्, चालचलन छन्। तर यी अनेक कुराको विविधता हुँदाहुँदै पनि त्यसमा हरेक कुरामा हाम्रोमा समानता छ। समानता भएको चिजहरूलाई सँगै साथसाथै लिएर जाउँ र असमानता भएका चिजहरू पनि एकले अर्काको अस्तित्वलाई स्वीकार गर्दै होइन, एकले अर्कालाई सम्मान गर्दै, सम्मान लिँदै हामी फेरि एकताको सूत्रमा बाँधिएर संसारलाई एउटा नमुनाको रूपमा देखाउन सक्छौँ। त्यो जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। यदि आज हामीले आलटाल गरेर चलिरहेछ भनेर फलानुले यस्तो गर्यो उस्तो गर्यो भनेर आलटाल गर्दै हामीले यसलाई चाहिँ नकार्दै, यसलाई चाहिँ आत्मसात नगरिकन नकारेर गयौँ भने भोलिको दिनमा हामी एकदम ठुलो दुर्घटनामा पर्न सक्छौँ। त्यसको ज्वलन्त उदाहरणको रूपमा हामी छिमेकी राष्ट्रहरूमा हेर्न सकिन्छ होइन। जतिखेर तपाईँले एउटा चाहिँ आजको दिनमा उदाहरणको लागि हेर्नुपर्दाखेरि नेपालभन्दा नजिकै भारतको जुन चाहिँ एउटा के भन्छ प्रान्तको नाम तपाईँको काश्मीर, मैले ठ्याक्कै बिर्सेछु, काश्मीर भन्ने जुन प्रान्त छ त्यसमा जतिखेर त्यहाँ एउटा धर्म परिवर्तनको रूपमा होइन एउटा धार्मिक अतिक्रमण भइरहेको थियो, त्यहाँको बाहुल्यता हिन्दू समाज, हिन्दू बाहुल्यताले के गरेको रहेछ भने त्यतिखेरको पालामा त्यो उमेर समूहका जतिखेरको जुन जमानामा चाहिँ एकदम धर्मान्तरण भइरहेको थियो त्यतिखेर त्यहाँका बुद्धिजीवीहरूले, त्यहाँका मानिसहरूले चाहिँ जसलाई जे मनपर्छ गए हुन्छ, हामीलाई वास्ता छैन, ठिकै छ, एक दुईजना आफ्नो इच्छाले जान्छन् भने जाउँ भन्ने तरिकाले छोडिएको र त्यसलाई बेवास्ता गरिएको अवस्था थियो। तर अहिले कालान्तरमा आएर उनीहरूकै पालामा उनीहरूकै आँखाले के देख्यो भने उनीहरू त बचे होला, तर उनीहरूका छोरा नाति आज मेरो उमेरका अथवा मभन्दा अलिकति प्रौढ 45-50 का उमेरका भए होलान्, जुन पुर्खाले उनीहरूलाई चाहिँ व्यवस्था गरेका थिए, आज जो चाहिँ त्यतिखेरको बाहुल्यता थियो तर आज उनीहरू चाहिँ अलिकति एक्लिएको आभास उनीहरूलाई भएको छ र त्यहाँ धर्म परिवर्तन गरिएर जुन धर्मान्तरण भएर चाहिँ एउटा ठुलो समूह निर्माण भयो, उनीहरू चाहिँ एउटा अतिवादतिर लागि देखियो र अहिले जो नेपालमा पनि त्यस्तै भइरहेछ। त्यो अतिवादले चाहिँ आक्रमण गर्दाखेरि आज कोही पनि बच्ने अवस्था छैन। त्यो आक्रमणमा जो कोही पनि पर्न सकेको छ। स्वयंका छोराछोरी नाति नातिनाहरूको ढाड काटिएको छ, मुन्टो छिनाइएको छ, दिन रात चाहिँ त्यहाँ चाहिँ आन्दोलन भइरहेका छन् धर्मका नाममा, जातका नाममा चाहिँ एकले अर्कालाई घृणा गर्ने, काट्ने, मार्ने, जसले सक्छ त्यसले गर्ने भइरहेछ। त्यस कारणले यो एउटा चाहिँ मैले आधिकारिक रूपमा नभए पनि एउटा सानो उदाहरण मात्र दिन खोजेको हो, तर यस्ता हरेक क्षेत्रमा भइरहेछन् होइन। त्यस कारणले गर्दा जात, धर्म, भाषा, संस्कृति, रीतिरिवाज, परम्परा जहाँ जसको जे छ त्यहाँ त्यही तरिकाले हामीले मनाउँ, त्यसलाई पुनर्जागरण गरौँ, पुनरुत्थान गरौँ र हाम्रा पुस्ताहरूलाई एकदमै सुदृढ नेपाली समाज हस्तान्तरण गर्ने तपाईँ हाम्रो व्यवहार हो, तपाईँ हाम्रो काँधमा आइसकेको छ। यसलाई व्यवस्था गरेर कहिले पनि नबसौँ, आउनुहोस्, सहकार्य गरौँ, हातेमालो गरौँ, जसको जहाँ छ नेपालमा भएका हरेक भाषा, धर्म, संस्कृति भनेका तपाईँ हाम्राहरू हुन्, तपाईँ हाम्रा सम्पत्ति हुन्। यहाँ कसैले कसैको जातको या फलानु जातको, फलानु भाषाको, फलानु धर्म मान्नेको नभनिकन हामी नेपालको गहना हो, नेपाली राष्ट्रताको गहना हो भन्ने बुझेर एकले अर्कालाई सहकार्य गर्दै, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्दै, एकले अर्कालाई सम्मान गर्दै र सम्मान लिँदै र दिँदै हामी एकताको सूत्रमा अघि बढौँ, होइन, र एउटा पुनर्जागरणको महाअभियानमा अघि बढौँ। जे सकिन्छ, जहाँबाट सकिन्छ, जस्तो तरिकाले सकिन्छ, यो युग निर्माणको अभियान लिएर हामी आएका छौँ। जर्किलो महाअभियान अन्तर्गत तपाईँहरूलाई पनि स्वागत गर्दै यो अभियानमा स्वागत गर्नका लागि हामी एकदमै आतुर छौँ। आउनुहोस्, एउटा संस्कारै संस्कारले भरिएको, भरिपूर्ण भएको, होइन, एकदमै गुणी, संस्कारी र धार्मिकतायुक्त नेपाली समाज निर्माण गरेर पुस्ता हस्तान्तरण गरौँ। म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सहकार्यको लागि म तपाईँहरूसँग एकदमै अन्तरात्मादेखि आह्वान गर्न चाहन्छु। धन्यवाद।